अनि हामी बेसार किन्दैनौँ। अनि हातमा फोका चाहिँ यसरी उठेको छ।
बहिनी।
हात यस्तो भयो नि जे होस् बेसार कुटियो, खुसी छु, धेरै खुसी छु म। अपत्ति खुसी विपत्तै खुसी छु। हातमा फोका चाहिँ यसरी उठेको छ।
सिलाउने हो।
यो चाहिँ गएछ अनि यो चाहिँ गाह्रो छ जान।
तलबाट सिलाउनु नै।
खै घाम कति भएको छ भन्ने त मन मात्रै थाहा होला।
मन मात्रै थाहा होला। दसैँमा म साडी लाउने।
साडी ला त गाडी ला।
एकचोटि होइन 1200 साडी ल्याएकै बुलु तल कुर्तीको।
बेसार कुट्ने तरिका।
कालोमा दिने।
पसिना लास्ट बच्यालाई यसरी औँला मरेपछि बसिनु पुग्ने हो। बेसार चाहिँ यति मसिनो बनाएको छौँ हामीले चाल्लोले चालेर। हातको त हरिबिजोगै छ। यस्तरी फोका उठाएर यस्तो बनाइदियो। अब हामीले बेसार कुटेर ट्याक्क पारी मसिनो बनाइसकेर अब घर लिन लाग्यौँ।
यदि हामी उता कहिले पनि लागेको छैन।
अनि हाम्रो बेसारमा मिसावटी भन्ने चिज हुँदैन।
मोती छ त। सिउने हो।
प्रायः जसो धुलो पिठोहरू मिसाउँछन् भन्छन्, तर हामी मिसाउन्न, हामी यत्तिकै खान्छौँ।
तर हाम्रो यसपालि बुवाले पनि यति लायो।
थोरै हाले पनि एकदमै लाग्ने पहेँलो हुने हुन्छ। अनि हामी बेसार किन्दैनौँ। अनि यही बेसार यस्तै गरी आफै लगाउने अनि खनेर पखालेर सुकाएर चाना बनाउने। अनि सुकिसक्यो भनेपछि हामी ओल्कामा कुट्छौँ। ट्याक्क ओल्कामा कुटिसकेका छौँ।
धनियाँ।